दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। सरकार र जेनजीबीच भएको सम्झौताप्रति एमालेको गम्भीर आपत्ति रहेको छ। काङ्ग्रेस महामन्त्री नै भन्न थाले चुनाव सारौ। एमाले विद्वान संशोधन नगर्ने, पदाधिकारी संख्या 15 सदस्य नै हुने। सरकार जेनजी सम्झौताप्रति किन असन्तुष्टि बने दलहरू, यसमा जानकारी दिनेछौँ। एमाले महाधिवेशन प्रतिनिधिलाई भोटिङ मेसिनमा नमुना मतदान अभ्यास रहेको खुलासा। भिजिट भिसामा रमेश लेखकको कनेक्सन तर उन्मुक्ति। जनस्वास्थ्यविदलाई वन मन्त्रालयको जिम्मेवारी। सम्पादक स्थलहरूको संरक्षण तथा मर्मतमा भएका गल्ती सच्याउन सर्वेक्षण। महाधिवेशनको पूर्व सन्ध्यामा पोलिट ब्युरो सदस्य राणाले गरे राजनीतिबाट बिदा लिने घोषणा, यसमा जानकारी दिनेछौँ। नवनियुक्त महिला मन्त्री श्रेष्ठद्वारा राष्ट्रिय लैङ्गिक परीक्षण कार्यविधि स्वीकृति। चुनावी वातावरण बनाउन आग्रह गर्दै भूषाल भनिन आगामी चुनावले देशलाई लयमा ल्याउँछ भन्दै बताएकी छिन्। जग्गा छुट दर्ताका लागि घुस लिने नापी कार्यालय पर्साका दुई कर्मचारी विरुद्ध मुद्दा। पदभार ग्रहण गर्दै मन्त्री भण्डारीले यस्तो बताएकी छिन्। भाषण गर्ने मात्र होइन, एक्सनमा पनि उत्रिन्छु भन्दै बताएका छन्। मधेस प्रदेश सरकार विस्तारबारे सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन। काङ्ग्रेसका तीन नेताले गरे चुनाव नलड्ने घोषणा। बुढी गण्डकी आयोजना निर्माण अघि बढाउन पहल भइरहेको छ, मुख्यमन्त्री पाण्डेको भनाइरहेको छ। प्रवासी नेपालीका लागि मतदानको व्यवस्था सुनिश्चित गर्नुपर्छ, अध्यक्ष लिङ्गदेनको भनाइरहेको छ। देशलाई माया गर्ने र देशप्रति समर्पित नेतृत्व छान्न आग्रह रहेको खुल्लासा। आर्जु राणाको नाम बर्दिया 2बाट पनि सिफारिस। प्रभु बैंक प्रकरणमा पक्राउ परेकाहरू थप 3 दिन हिरासतमा रहने। एमालेको 11औं महाधिवेशनमा प्रचण्ड सहभागी नहुने। नयाँ सदस्यहरूबारे काङ्ग्रेस भोलि आज क्षेत्रीय सभापतिहरूसँग भर्चुअल छलफल गर्दै के के छलफल गर्दैछन् यसमा जानकारी दिनेछौँ। केपी शर्मा ओली र महेश बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, दुवैजनालाई समात्ने बताएका छन्, यसमा विशेष खबर दिनेछौँ। दर्शकबिन रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ, यति बेला कहाँ रहेका छन्, सामाजिक सञ्जालमा निकै टिका टिप्पणी भइरहेको छ। रवि लामिछानेलाई अदालतले कस्तो फैसला गर्ला त, यसमा विशेष खबर दिनेछौँ। हेरे यस्तै सही महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। नेकपा एमाले सरकार र जेनजीबीच भएको 10 बुँदे सम्झौताप्रति गम्भीर आपत्ति जनाएको छ। शुक्रबार बसेको एमाले सचिवालय बैठकले विशेष प्रस्ताव पारित गर्दै उक्त सम्झौता संविधान र कानुन विपरीत रहेको ठहर गरेको उपमहासचिव प्रदीप ग्यालीले जानकारी दिँदै आइरहेका छन्। उनले निर्वाचन गर्ने स्ट्यान्डर्ड पाएको सरकारलाई संविधान संशोधनसहित दीर्घकालीन सम्झौता गर्ने अधिकार समेत नरहेको बताएका छन्। साथै एमाले उक्त सम्झौताले दण्डहित मैलाउने तथा वास्तविक जेनजीलाई नै झुक्काउने काम गरेको एमाले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शुक्रबार बिहानै सामाजिक सञ्जाल मार्फत वैशाखसम्म चुनाव सार्ने प्रस्ताव गरेका छन्। फेसबुकमा लामो स्ट्याटस राखेका शर्माले घुमाउरो शैलीमा फागुन 21मा चुनाव सम्भव नभएको आशय व्यक्त गर्दै उक्त प्रस्ताव गरेका छन्। महामन्त्री शर्माले मूलत केही दिनअघि सरकार र जेनजी बीच भएको सहमतिलाई स्वागत गरेका छन्। विभिन्न आन्दोलनको जगमा प्राप्त उपलब्धि संस्थागत गर्दै अघि बढ्ने सहमति महत्त्वपूर्ण रहेको छ, उनले लेखेका छन्। मूलत जेनजी प्रदर्शनले स्थापित गरेको सुशासनको सङ्कल्प र अठोट आगामी दिनका लागि सबैको साझा जिम्मेवारी र साझा कर्तव्य बन्नु पर्दछ भन्दै जनाएका छन्। तर उक्त सम्झौतामा राजनीतिक दललाई व्यवस्था गरेको कुरामा उनले असन्तुष्टि जनाएका छन्। राजनीतिक दलहरू लोकतान्त्रिकको मुख्य र सारथी हुन् भन्ने तथ्य हेक्का राखेर सरकारले सहमतिको हस्ताक्षर गरिरहँदा दलहरूलाई स्वामित्व र अपमान।
गाँस्न सक्नु पर्थ्यो उनले भनेका छन्। सरकारले त्यसो नगरेकोमा भविष्यमा त्यो सहमति भरपर्दो हुन नसक्नेमा उनले संकेत गर्न छाडेका छैनन्। अब उक्त सहमतिको दस्तावेजको प्रारम्भिक कार्यान्वयनमा सरकार गम्भीर बन्नुपर्ने उनले बताएका छन्। भदौ 23 को बल प्रयोग उपरको कारबाही सँगसँगै 24 गतिको ध्वस्तको गहिरो छानबिन र कारबाहीको विषयमा बिना मेला हिजा राज्य प्रस्तुत हुनुपर्छ महामन्त्री शर्माले बताएका छन्। उक्त सहमति कार्यान्वयनमा फागुन 21 को निर्वाचन बाधक बन्न नहुने भन्दै उनले चुनाव सार्ने प्रस्तावको भूमि तयार पार्न खोजेका छन्। हामी सबै त्यो मितिप्रति प्रतिवाद रहेका छौँ, तर मूल प्रश्न समाधान र संविधान हो उनले अगाडि लेखेका छन्। अन्तत जेनजी समूहहरूलाई अपमान गाँस्न, विश्वास चुनावी वातावरण विकसित गर्न र हामी हिमाली क्षेत्रलाई समेत सहज बनाउन निर्वाचन थोरै पर वैशाखमा पुग्नु पर्ने त्यसलाई स्वाभाविक रूपमै स्वीकार गर्नुपर्ने बताएका छन्। त्यसो त महामन्त्री शर्माले चुनाव सार्ने प्रस्ताव राखेको यो पहिलो पटक भने होइन। उनले केही समय अघि काङ्ग्रेस महाधिवेशनको मितिको विवादको सन्दर्भमा चुनाव पर सारेर भए पनि चुनाव अगुवाई महाधिवेशन गर्नुपर्ने कुरा व्यक्त गरेका थिए। यो त भयो काङ्ग्रेसका एक महामन्त्री शर्माको कुरा। स्रोतका अनुसार काङ्ग्रेसका अर्का महामन्त्री गगन थापा पनि फागुन 21 को चुनाव वैशाखसम्म सार्नुपर्ने धारणा रहेको छ। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेरै चुनाव सार्न उपयुक्त हुने सुझाव दिएको स्रोतको दावी रहेको छ, तर उनले भने यसबारे सार्वजनिक रूपमा मुख खोलेका छैनन्। भदौ 23 को जेनजी आन्दोलन र 24 को विशुद्धपछि भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 61(4) को टेको लिएर पूर्व प्रधान न्यायाधीश कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरेका थिए। संरक्षणको विषयलाई आधार लिएको थियो। यद्यपि कार्कीको प्रधानमन्त्री नियुक्त असंवैधानिक भन्दै आवाज उठेका छन्, जस विरुद्ध सर्वोच्च अदालतमा रिट नै परेर विचाराधीन रहेको छ। राष्ट्रपति पौडेलले प्रधानमन्त्री कार्कीलाई 6 महिनाभित्र निर्वाचन गर्ने कार्यदेश दिएका छन्। सही अनुसार आफू एक्लै सदस्य रहेको मन्त्री परिषदको निर्णयबाट प्रधानमन्त्री कार्कीले भदौ 27 गते नै प्रतिनिधि सभाको विघटन सिफारिस गर्दै फागुन 21 गते निर्वाचन तोकेकी थिइन्। उनकै सिफारिसको आधारमा राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन सदर गरेका थिए। प्रतिनिधि सभा विघटनको सन्दर्भमा पनि संवैधानिक प्रश्न उठेकै छैन। स्वयं नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका सबै जसो दलले त्यसलाई असंवैधानिक भनेर आधिकारिक निर्णय नै गरेका छन्। त्यस विरुद्धको मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। काङ्ग्रेसको केन्द्रीय समितिले संसद विघटनको न्यायिक निरूपणको विषय अदालतको कार्यक्षेत्र भन्दै पार्टी फागुन 21 गतेको निर्वाचनमा होमिने भनेर निर्णय गरेको छ। काङ्ग्रेस नै चुनावमा होमिने निर्णयमा पुगेपछि एमाले पनि चुनावी तयारीमा जुटेको छ। यद्यपि चुनावको वातावरण र भविष्यबारे भने राजनीतिक वृत्तमा तमाम प्रश्न रहेका छन्। यता नेपालको संविधानले प्रतिनिधि सभाको शून्यता 6 महिनाभन्दा बढी समयको परिकल्पना गरेको छैन। जस अनुसार भदौ 27 गतेपछि 6 महिना फागुन 26 गतेमै सकिन्छ। तर काङ्ग्रेस महामन्त्रीले फागुनमा तोकिएको निर्वाचन वैशाखसम्म सार्ने प्रस्ताव गरिरहँदा अर्को संविधान जटिलता उत्पन्न हुनेतर्फ ध्यान नदिएको विश्लेषण भइरहेको जनाएका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन दर्शकबिन कार्यालयका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको छ। भिजिट भिसाको नाममा गैर कानुनी सेटिङ मिलाएर यात्रु प्रस्थान गर्दा पेश गर्नुपर्ने कागजात अभिलेख गर्नुपर्ने नगरी नगराई दुःख हैरानी दिई यात्रुबाट घुस रित्त लिने साथै उपहार लिने मोबाइल लगायतका सामान खरिद गराउने गरेको भन्दै अख्तियारले भट्टराई सहित तत्कालीन अध्यागमन अधिकृत Yagyaraj Aryal, green line holidays प्रणालीका अध्यक्ष Balkrishna Khadka, family travel and टुरका सञ्चालक दीपक भण्डारी, ग्रीन लाइन सञ्चालक र कर्मचारी राम खड्का विरुद्ध मुद्दा दायर गरिएको छ। भट्टराईकी गाउँले बहिनी कविता पौडेल र जग्गा कारोबार खेम प्रसाद सुवेदीलाई मतियारको रूपमा प्रतिवाद बनाएको छ। भट्टराईसँग 79,80,000 विगत दाबी गरिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणमा 1,03,69,600 रुपियाँ माग दाबी गरिएको छ। कविता र खेम प्रसादलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ। अख्तियारका अनुसार भट्टराईले भिजिट तथा पर्यटन भिसामा विदेश जाने यात्रुलाई दुःख दिई घुस असुल्ने जालो सञ्चालन गरेका थिए। भट्टराईले आफ्नो पदसँग प्रत्यक्ष स्वार्थ बाँझिने ट्राभल व्यवसायी बालकृष्ण खड्का र दीपक भण्डारीसँग मिलेर यात्रुको नाम, गन्तव्य र छुट्टै दर रेट राखेर घुस लिएको पुष्टि भएको छ।
उनकै डायरीमा पुरुष यात्रु 20,000 र महिला यात्रुसँग 40,000 भनेर घुसको हिसाब राखिएको भेटिएको अख्तियारले बताएको छ। अनुसन्धानमा भट्टराईले यात्रु परिचालन गर्ने समूहसँग दैनिक सम्पर्क, भेटघाट, उपहार ग्रहण गर्ने गरेको र घुसबाट उठेको रकमलाई कविता पौडेल र खेम प्रसाद सुवेदी मार्फत जग्गा खरिद गर्ने गरेको प्रमाण खुलेको छ। कविता पौडेलको नाममा रहेको मोबाइल सिम भट्टराईले आफै प्रयोग गरी यात्रुको गोप्य सूची आदान प्रदान गर्ने गरेको तथ्य पनि डिजिटल फोरेन्सिकबाट पुष्टि भएको अख्तियारको दावी रहेको छ। बाबुराम भट्टराईले कार्यालयका अध्यागमन अधिकृत यज्ञराज अर्याललाई घरमै बोलाएर 8 लाख दिएको स्वीकृति बयान पाएको अख्तियारले जनाएको छ। त्यस्तै रेस्टुरेन्टको झोलामा पार्सल दिए झै गरी रकम बुझाउने र भट्टराई स्वयं त्यसै झोला लिन आउने गरेको विवरण पनि बयान सन्देश र डायरीका नोटबाट प्रमाणित भएको अख्तियारको दावी रहेको छ। अनुसन्धानको क्रममा विदेश पठाइएका केही यात्रु फिर्ता आएर अख्तियारमा उपस्थिति भएका थिए। उनीहरूले नेपालमा झुटा सपना देखाएको, विदेशमा अर्कै काम लगाएको, ठगिएको पैसा फिर्ता पाउन नसकेको तथा कैयौँले यातना भोग्नु परेको भनी बयान दिँदै आइरहेको जनाएका छन्। भिजिट भिसाका लागि अध्यागमनले तोकेको 6 बुँदे अनिवार्य कागजात, राहत राजधानी, टिकट, होटेल बुकिङ, खर्च प्रमाण, स्वयं घोषणा लगायतका विवरण सिस्टममा अपलोड नगरी जानी अवरोध सिर्जना गरी घुस असुल्ने कार्य भएको अख्तियारको ठहर रहेको छ। भट्टराईको मोबाइल तथा ल्यापटपको फोरेन्सिक परीक्षणमा यात्रुको पासपोर्ट इमेज, घुस हिसाब भएका डायरीका फोटोपछि डिलिट गरिएको डेटा समेत फेला परेको अख्तियारले जनाएको छ। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई अध्यागमन कार्यालयमा 2081 असोज 23 गतेदेखि 2082 जेठ 7 गतेसम्म कार्यरत रहेको जनाएका थिए। कार्यरत विदेश यात्रा गर्दा आवश्यक पर्ने कागजातहरू बिनै भिजिट भिसामा विदेश जाने नेपालीहरूलाई समस्यामा पारी घुस बापत पैसा लिने र त्यसका लागि विभिन्न ट्राभल एजेन्सीका व्यक्तिहरू बालकृष्ण खड्का र दीपक भण्डारी समेतसँग सेटिङ गर्ने गरेको जनाएका छन्। भट्टराईले उनीहरूसँग नियमित सम्पर्क भेटघाट गर्ने, निजहरूबाट उपहार लिने, मोबाइल लगायतका सामानहरू खरिद गराउने गरेको देखिएको छ। तीर्थराज भट्टराईले पार्सलको नाममा बालकृष्ण खड्का समेतको भेनोलिबाब रेस्टुरेन्टमा गई राम खड्काबाट घुस बापतको रकम नै लिने गरेको बताएका छन्। ट्राभल सञ्चालक बालकृष्ण खाट तथा दीपक भण्डारीले विभिन्न माध्यमबाट टिपाएका विदेश जाने यात्रुको नाम आफ्नो डायरीमा पटक पटक टिपोट गरी सो बापत प्राप्त हुने घुस रकमको हिसाब किताब भट्टराईले राख्ने गरेको बताएका छन्। त्यसपछि सेटिङमा विदेश उडाएका यात्रुको विवरण बालकृष्ण खड्कालाई जानकारी समेत दिने गरेका थिए। साथै तीर्थराज भट्टराईले सेटिङको पैसा ओसार पसारका लागि अध्यागमनकै प्रशासन शाखामा काम गर्ने अध्यागमन अधिकृत यज्ञराज अर्याललाई खटाउने गरेको जनाएका छन्। उनले अर्याललाई आफ्नो घरमा बोलाई घुसको 8 लाख रुपियाँ दिएको विवरण अख्तियारले फेला पारेको छ। साथै तीर्थराज भट्टराईले यसरी सेटिङका लागि कविता पौडेलको नाममा रहेको मोबाइल सिम प्रयोग गरी यात्रुको नामले आदान प्रदान गर्न सो सिमलाई प्रयोग गर्ने गरेको जनाएका छन्। त्यही मात्र होइन, उनले घुस मार्फत सङ्कल्प हुने पैसा व्यवस्थापन पनि कविता पौडेल मार्फत गर्ने गरेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। जनस्वास्थ्यविद माधव चौलागाईले वन तथा वातावरण मन्त्रीको जिम्मेवारी दर्शकबिन जिम्मेवारी पाएका छन्। सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारमा वन मन्त्री बनेका चालागाईले राष्ट्रपति रामचन्द्र पौडेलबाट शुक्रबार शपथ लिएका हुन्। कार्की नेतृत्वको सरकार बने लगत्तै कर्णालीबाट मन्त्री बन्ने चर्चामा रहेका चौलागाईलाई कार्की क्याबिनेटमा छिर्न भने करिब 3 महिना लाग्यो। गत असोज पहिलो साता नै काठमाडौँमा रहेका कर्णालीका विज्ञ र युवाहरूले भूगोलको प्रतिनिधित्व गराउँदै मन्त्री बनाउन 3 जनाको नाम सिफारिस गरेका थिए, जसमा विज्ञहरूको तर्फबाट नरबहादुर कार्की र माधव चौलागाई थिए भने जेन्जी युवाको तर्फबाट प्रकाश खड्काको नाम सिफारिस गरिएको थियो। तर त्यो बीचमा 3 पटक क्याबिनेट विस्तार हुँदा यी तिनै नाम गुमगाम रहेका छन्। त्यति बेला हुलाकी टाली र दलित अभियन्ता दैलेखका खगेन्द्र सुनारलाई मन्त्री बनाउने तयारी भएको थियो। तर यी दुवैजना विवादमा परेपछि प्रधानमन्त्री कार्कीले शपथ ग्रहण अगाडि उनीहरूको नाम हटाएकी थिइन्। शुक्रबार चौथो पटक मन्त्री परिषद विस्तार हुँदा चौलागाई भने मन्त्री बन्न सफल भएका छन्। चौलागाईलाई सुदन गुरुङ समूहको सिफारिस र सहयोगमा नै मन्त्री बनेको गुरुङ निकट एक युवाले बताएका छन्। उहाँको नाम सुरुदेखि नै चर्चामा रहेको थियो। बीचमा केही व्यक्तिको नाम आउँदा विवादित पनि भएको छ। ती युवाले भने कर्णालीका जेनजीको समर्थन र सुदन समूहको सिफारिसमा मन्त्री बनेको जानकारी दिँदै आइरहेका छन्।
दर्शकबिन, प्रधानमन्त्री कार्कीले नियुक्त गर्न खोजेका कर्णालीका दुई पात्र विवादित बनेपछि पछिल्लो समय जेन्जीको सल्लाह अनुसार नै चौलागाईलाई मन्त्री बनाएको युवाहरूले बताएका छन्। उनका अनुसार कुनै पनि विवादित छवि नभएका राजनीतिक दल र अन्य सङ्गठनहरूमा पनि खुलेर नलागेकाले चौलागाईलाई मन्त्री बनाएको जनाएका छन्। समाजशास्त्रका विद्यार्थी चौलागाईसँग 2.5 दशक लामो जनस्वास्थ्य क्षेत्रको अनुभव रहेको छ। लेखक, सर्जक र समालोचकको रूपमा आफ्नो परिचय बनाएका उनी युवा पुस्ताको रूपमा समेत चिनिन्छन्। कर्णाली नामक पुस्ताका लेखक चौलागाई अनुसन्धानकर्ता, लेखक र कर्णालीको इतिहास तथा सांस्कृतिक रहेको छ। देशको नेतृत्व गर्ने ऐतिहासिक अवसर पाएका राजनीतिक दलका नेताहरूले मूल्यवान समय खेर फालेको भन्दै केही समय अगाडि संवत्सरको आलोचना गर्ने चौलागाईले नै अब वन मन्त्रालयको नेतृत्व गर्ने जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री शारदा श्रेष्ठले पदभार ग्रहण गरेकी छिन्। शुक्रबार शीतल निवासमा शपथ ग्रहणपछि उनी सिंहदरबार स्थित मन्त्रालय पुगेर पदभार ग्रहण गरेकी हुन्। पदभार ग्रहणको क्रममा उनले राष्ट्रिय लैङ्गिक परीक्षण कार्यविधि 2082 स्वीकृति गरेको जनाएकी थिइन्। उनले भनिन्, सार्वजनिक निकायका नीति, कार्यक्रम, संरचना निर्माण प्रक्रिया तथा कार्य वातावरणलाई लैङ्गिक दृष्टिले परीक्षण गरी लैङ्गिक उत्तरदायी शासन प्रणाली प्रबन्ध गर्ने उद्देश्यले तयार पारिएको राष्ट्रिय लैङ्गिक परीक्षण कार्यविधि 2082 स्वीकृति गरेका छौँ भन्दै जनाएकी हुन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मन्त्रालय भागबण्डा सभामुख नियुक्ति र गठबन्धन समन्वयबारे छलफल गर्न शुक्रबार बिहान बोलाइएको सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन बनेको छ। बिहान 11 बजे सुरु भएको बैठक निष्कर्षविहीन बनेको छ, जसमा नेपालका संसदीय दलका नेता सरोज कुमार यादव प्रदेश बाहिर रहेको एक सहभागी नेताले जनाएका छन्। उनका अनुसार बैठकमा सरकारमा सहभागिता र भागबण्डाबारे सामान्य चर्चामा मात्र भए पनि ठोस सहमति भने बन्न सकेन। सात दलीय गठबन्धनको समर्थनमा गत 19 मङ्सिरमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता सरोज यादव मुख्यमन्त्री नियुक्त भएका थिए। उनले 21 मङ्सिरमै पद तथा गोपनीयताको शपथ लिएर मन्त्री परिषद विस्तारको सुरुवात गरेका थिए। गठबन्धनका शीर्ष नेताहरूले सरकार विस्तारको बाँकी विषयमा सहमति जुटाउन अब बस्ने अर्को बैठकमा पुनर्निर्णय गर्ने तयारी गरेको जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका 3 निवर्तमान सांसद फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन नलड्ने घोषणा गरेका छन्। निर्वाचन नलड्ने घोषणा गर्नेमा सह महामन्त्री वर्दी पाण्डे, रामनाथ अधिकारी र राजेन्द्र केसीले निर्वाचन नलड्ने घोषणा गरेका छन्। काङ्ग्रेस सह महामन्त्री पाण्डेले आगामी फागुनमा हुने प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तथा माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचनमा आफ्नो उम्मेदवारी नरहने घोषणा गरेका छन्। बाजुरामा बिहिबार आयोजित निर्वाचन केन्द्रित पार्टी बैठकमा निवर्तमान सरकारमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डे विघटित प्रतिनिधि सभामा बाजुराबाट प्रत्यक्ष निर्वाचित भएका थिए। पाण्डेले जेनजी आन्दोलनको समयमा आफू सरकारमा रहेकाले आन्दोलन युवाहरूका मागहरूलाई समयमा र ढङ्गले सम्बोधन गर्न नसकिएको निर्वाचन सम्बन्धी कार्यक्रममा बताएका थिए। आन्दोलनसँग सम्बन्धित तत्कालीन सरकार आन्दोलनकारी अन्तर्क्रियामा आफ्नो प्रत्यक्ष भूमिका नरहे पनि मन्त्री परिषदको सदस्यको नाताले त्यसको नैतिक जिम्मेवारी आफूले लिने र निर्वाचन नलड्ने पाण्डेको भनाइरहेको थियो। त्यस्तै केन्द्रीय सदस्य केसीले पनि निर्वाचन नलड्ने बताएका छन्। काठमाडौँको क्षेत्र नम्बर 10 मा लगातार 3 निर्वाचन जितेका केसीले अब निर्वाचन नलड्ने बताएका छन्। प्रतिनिधि सभा प्रत्यक्ष समानुपातिक वा राष्ट्रिय सभामा अब निर्वाचन नलड्ने उनको भनाइरहेको छ। पार्टीलाई रूपान्तरण र पुस्तान्तरण गर्नुपर्ने भएकाले आफूबाटै यो कामको अगुवाई गरेको केसीले बताएका छन्। केसी काठमाडौँ 10बाट 2070, 2074 र 2079मा निर्वाचित भएका थिए। काङ्ग्रेस धादिङका सभापति एवं निवर्तमान मन्त्री अधिकारीले पनि आउँदो प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी नबन्ने घोषणा गरेका छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 क्षेत्रीय कार्य समितिको मंगलबार बसेको बैठकमा अधिकारीले 21 फागुनमा तय भएको निर्वाचनको लागि आफ्नो दाबी नरहने घोषणा गरेका हुन्। अधिकारी ओली नेतृत्वको सरकारमा कृषि तथा पशुपन्छी विकास मन्त्री रहेको जनाएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा प्रवासी नेपालीलाई मतदानको व्यवस्थासहित अन्तर जिल्ला मतदानको सुनिश्चित गर्नुपर्ने माग राखेका छन्। पार्टीको केन्द्रीय कार्य समितिको बैठकका निर्णयहरू आज सार्वजनिक गर्दै उनले आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अन्तर जिल्ला र विदेशबाट मतदानको व्यवस्था मिलाउन सम्भव रहेकाले सही व्यवस्थासहित निर्वाचन प्रक्रिया अगाडि बढाउन सरकारसँग माग गरेका छन्। विदेशमा रहेका नेपालीलाई विदेशबाटै र स्वदेशमै पनि अन्तर जिल्ला मतदानको व्यवस्था गर्न सम्भव रहेको जनाएका छन्।
त्यसको सुनिश्चित गरे मात्र निर्वाचनको प्रक्रिया अगाडि बढाउनुपर्छ। अध्यक्ष लिङ्गदेनले भने राज संस्था, राजनीतिक दल र जेनजी पुस्ताबीच नवीन सहमतिका लागि सरकारसँग माग गर्ने केन्द्रीय कार्य समितिले निर्णय गरेको उनले जानकारी दिँदै आइरहेका छन्। अध्यक्ष लिङ्गदेनका अनुसार राप्राले आगामी पुस जनसंवाद र प्रदर्शनको कार्यक्रममा आयोजना गर्ने निर्णय गरेको छ। यस्तै राप्राको तर्फबाट मधेस प्रदेश सभाका सदस्य कञ्चन बिछालाई सांसद पदबाट फिर्ता बोलाउने निर्णयलाई बैठकले अनुमोदन गरेको उनले जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेको 11औं महाधिवेशनमा सहभागी नहुने भएका छन्। महाधिवेशनमा भौतिक रूपमै उपस्थिति हुन नसक्ने भन्दै उनले टेलिफोन मार्फत शुभकामना सन्देश दिँदै आइरहेका छन्। दर्शकबिन उनले यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले बर्दियाबाट पूर्व राष्ट्रपति मन्त्री डाक्टर आर्जु राणा देउवाको नाम सिफारिस गरेको छ। प्रतिनिधि सभाको निर्वाचनका लागि बर्दिया 2बाट आर्जुको नाम सिफारिस गरेको छ। यस्तै बर्दिया क्षेत्र नम्बर 1बाट पूर्व मन्त्री एवं काङ्ग्रेसका केन्द्रीय सदस्य सञ्जय कुमार गौतमको नाम सिफारिस गरिएको छ। त्यस्तै समानुपातिकतर्फ निवर्तमान पार्टी उपसभापति मिर्चीलाल यादवको नाम सिफारिस गरिएको छ। यस्तै माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि काङ्ग्रेस बर्दियाका पार्टी सभापति अरुण प्रकाश सिंह राठौरको सिफारिस गरिएको छ। यसअघि आर्जुको नाम कैलाली 5बाट पनि सिफारिस गरिएको जानकारी दिँदै आइरहेका छन्। यस्तै माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि काङ्ग्रेस बर्दियाका पार्टीबारे पनि जानकारी दिँदै आइरहेका छन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद दर्शक।